सम्पूर्ण लगानीकर्ता साथीहरूलाई यस विशेष प्रस्तुतिमा धेरै धेरै स्वागत छ। आज हामी बजारमा निकै चर्चामा रहेको याम्बलिङ हाइड्रोपावरको बहुप्रतीक्षित आइपिओको भित्री तथ्याङ्क, यसमा देखिएको अपार आकर्षण र नतिजा आउने दिनको बारेमा एकदमै गहिरिएर कुरा गर्दैछौँ। ल, ढिला नगरी सिधै विषयवस्तुतिर लागौँ है त।
अब यो विशाल अङ्क हेरौँ त, झन्डै 30 लाख, अझै ठ्याक्कै भन्नुपर्दा 29,98,869 जना। वैशाख 16 देखि 22 गतेसम्म खुलेको यो आइपिओमा परेको कुल आवेदनको सङ्ख्या हो यो। यसले नै प्रष्ट पार्छ सेयर बजारमा अहिले कत्रो ठूलो क्रेज छ भनेर।
अब लागौं याम्बलिङ हाइड्रोपावरको कुल सेयर निष्कासनतर्फ।
कम्पनीले सर्वसाधारणका लागि जम्मा 17,43,000 कित्ता मात्रै सेयर निष्कासन गरेको थियो। रकममै भन्नुपर्दा जम्मा 17 करोड 43 लाख रुपैयाँ बराबरको। एकातिर आवेदन दिने झन्डै 30 लाखको भिड अनि अर्कोतिर सप्लाई भने जम्मा 17.5 लाख कित्ता जति मात्रै। डिमान्ड र सप्लाई बीचको यो ग्याप साँच्ची नै विशाल छ नि, होइन र?
यही अवस्थालाई अझ प्रष्ट पार्न अब आवेदक र उपलब्ध सेयरको अवस्था तुलना गरेर हेरौँ।
नियमअनुसार हरेक सफल आवेदकलाई 10 कित्ताका दरले बाँडफाँड गर्दा यो सेयर जम्मा 1,74,330 जना भाग्यमानीको भागमा मात्रै पर्नेवाला छ। यसको एकदमै तितो तर यथार्थ अर्थ के हो भने बाँकी रहेका 28,15,559 जनाको हात पूर्ण रूपमा खाली हुँदैछ। यो सुन्दा पत्याउनै गाह्रो लाग्ने तर एकदम साँचो तथ्याङ्क हो।
त्यसो भए यो सेयर हात पार्ने गणितीय सम्भावना चाहिँ कति छ त? आउनुहोस्, त्यतातिर जाउँ।
कुल आवेदक र उपलब्ध सेयरको हिसाब गर्दा सेयर पर्ने चान्स जम्मा 5.82% मात्रै देखिन्छ। भनेपछि बाँकी रहेको 94.18% हिस्सा त सेयर नपर्ने सम्भावनाले नै ओगटेको छ नि त। प्रतिस्पर्धा साँच्ची नै कडा छ।
यसलाई अझै सजिलो गरी बुझ्ने हो भने करिब 17 जना आवेदक बराबर जम्मा एकजनालाई मात्र सेयर पर्ने पक्का छ। अर्थात् हरेक 17 जना मध्ये 16 जना त खाली हात नै फर्कनुपर्ने अवस्था छ। यसले सेयर त सजिलै पर्छ नि भन्ने धेरैको भ्रमलाई पक्कै पनि चिर्नेछ।
यस्तो कडा प्रतिस्पर्धा भइसकेपछि यसको पारदर्शी बाँडफाँड प्रक्रिया कसरी हुन्छ त, त्यो पनि बुझिराखौँ।
कुनै पनि भेदभाव नहोस् भन्नका लागि यो बाँडफाँड पूर्ण रूपमा गोला प्रथा अर्थात् र्यान्डम तरिकाले गरिन्छ। यो एकदमै पारदर्शी हुन्छ, किनभने यसमा धितोपत्र बोर्ड, सिडिएससी, बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल र कम्पनीकै प्रतिनिधिहरू प्रत्यक्ष रूपमा सँगै बस्नुहुन्छ। यहाँ कुनै पनि प्रकारको मानवीय हस्तक्षेपको गुन्जाइस नै हुँदैन।
अब सबैभन्दा चासोको विषय, नतिजाको मिति र समय।
बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको आधिकारिक भनाइअनुसार यही आउँदो वैशाख 30 गते बुधबार बिहानै अन्तिम नतिजा सार्वजनिक गरिँदैछ। यो समय एकदमै महत्त्वपूर्ण छ, किनकि त्यही बिहान टुङ्गो लाग्नेछ कसकसको डिम्याट खातामा याम्बालिङको सेयर भित्रिन्छ भनेर।
हामीले सम्पूर्ण तथ्याङ्क केलायौँ नि, होइन? डिमान्ड आकाशिएको छ, पर्ने चान्स जम्मा 5.82% मात्रै छ अनि पारदर्शी प्रक्रियाको सम्पूर्ण तयारी पनि पूरा भइसकेको छ। अब ती 30 लाख लगानीकर्ताको भाग्यको फैसला गोला प्रथाको भरमा छ। अन्त्यमा एउटै मात्र रोमाञ्चक प्रश्न बाँकी रहन्छ, के यो बुधबार भाग्यले साथ देला त? यो जानकारीमूलक प्रस्तुतिमा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै महत्त्वपूर्ण विश्लेषणका साथ फेरि भेट्नेछौँ।